ल आज दाइको घरमै लोकल कुखुरा, ढिँडो, पोक, साग है। दाइलाई चाहिँ को कोले चिन्नुहुन्छ यसो हाई भनिदिनु होला। हामी दाइ पनि पोर्चुगल चाहिँ चाहिने फर्लाई पो खाना आउनु यता हाम्रो भाउजू हुनुहुन्छ, ब्युटिफुल भाउजू।
नमस्ते।
यता हाम्रो चाहिँ फेरि फ्रेन्च आर्मी भेट्ने केटाहरूलाई के भनिदिन्छौ?
के भन्छ अब राम्रोसँग चाहिँ आफ्नो फिजिकल बेस बनाएर आउनुपर्छ।
ओहो।
अनि त्यसपछि आइक्यू क्वेसनहरू चाहिँ राम्रो।
ल लाउरे भएर मेरो चाहिँ रेड वाइनबाट बिदा हुँदैछ। तातो होइन भाइ, तातो छ है। नेपालमा चाहिँ चिसो जुस हुन्छ, यहाँ चाहिने बेल्जियममा चाहिँ तातो जुस हुने रहेछ। तातो जुस। यो बाँसुरी बादलले कसरी बजाउँछ भने त औँलै अब पुग्दैन त यहाँ, कसरी छोप्ने यार? अब यो त जबरजस्ती यसो पुऱ्यायो, अब यो अब कहाँ लाने,
रहर भएपछि पुग्छ क्या।
कहाँ लाने त?
रहर पुऱ्याएपछि हामी कहाँ पुग्छ नि यो।
Head southwest on Wagenweg towards Sint Jacobsplein.
ओ जान्न हौ साँच्ची त यहाँ। ल आज चाहिँ हाम्रो स्पेसल्ली अघि पनि भनिहालेँ मैले, साइक्लिङ हुँदैछ बेल्जियममा। हामी चाहिँ एउटा डाँडा छ त्यहाँ, निकै राम्रो डाँडा, त्यो एरिया हामी जाँदैछौँ। त्यहाँ गएर हामी चाहिँ ड्रोन उडाउँछौँ। बाहिरमा हाई भन्दै भयो। ल ए गाइजहरू, ल अब हामी जान्छौँ दाजु है। भाइको साइकल छ यहाँ दुईवटा, माउन्टेन बाइक हल्का भाइको पनि यहाँ रेडी छ। ल लाग्यौँ है त। ए दामी वेदर भएको छ आज, वेदर दामी। मलाटो मर्छ ल, बुढाबुढीहरू छ, जेब्रा क्रसिङमा छोडिदिनुपर्छ। म्यापले ओह्रालो देखायो। ल अहिले चाहिँ म अघि अघि, भाइ पछि पछि आउँदैछ। भाइले मलाई अगाडि लगाएको छ, भाइले चाहिँ म्याप हेरिरहेको छ। जाँदैछौँ सर माउन्टेन। बेल्जियम आउँदै हुनुहुन्छ भने चाहिँ साइकल आउँदैन भने साइकल सिकेर आउनु होला है। साइकल सिकेर आउनुभयो भने तपाईँले काममा जानु आउनु धेरै इजी हुन्छ है। साइकल सिक्नु होला बेल्जियम आउँदै हुनुहुन्छ भने मैले तपाईँलाई जानकारी गराइदिएँ। नजिक नजिक काममा जानुको लागि काम चेन्ज गर्नुपर्छ, डाइरेक्ट कामहरू पाउनु गाह्रो रहेछ। दुई तिनवटा काम गर्नुपर्ने हुन्छ 4-4 घन्टाको दरले। त्यही भएर कामको लागि साइकल सिकेर आउनु बेस्ट है। कहाँ हुनुहुन्छ, पोर्चुगल हुनुहुन्छ, अन्य देश हुनुहुन्छ भने बेटर। एकदमै टुरिस्ट एरिया, गाडी अघि अघि, साइकल पछि पछि। ट्रेन स्टेसन हो यो है लुभेनको। ल बच्चा ठुलो साइकल सबै पछाडि भाइ आउँदैछ, अगाडि अगाडि म। सही टर्निङ बनाइदिएको यार यहाँ। ल साइकल हिँड्ने टर्निङ यस्तो दामी बनाइदिएको यार यहाँ, सर्ट सर्ट अगाडि।
भ्लग गर्नु, साइकल गर्नु गाह्रो छ हौ, गाह्रो छ, गाह्रो छ जिन्दगीमा। आमा है, कस्तो टर्निङ बनाएको क्या। ल निस्क्यो बल्ल। है कता भयो हामी? कता यता? ब्रेकफास्ट खाउँ न त, कतै छ भने ठाउँ। बुझिनँ। क्रस गर, क्रस गर। ए मिल्ने ए ए यता जाने हो। ल यहाँ मामाश्रीहरू चेकअप गर्दै हिँड्ने गर्दा चाहिँ कि मलाई पक्रिनु हो कि भिडियो खिच्दै थियो। सोल्टिनले झन्डै हान्यो मलाई, कहाँको त ब्रेक लाग्यो, साइकललाई ल्याइदिनु पऱ्यो नि त, फटाइ यसकीमा झेक्ने। यताको मामाश्रीहरू बेसी हरियो हुँदो रहेछ कि, अलिक फरक छ यताको। स्पेसल्ली दाइले त्यहाँ खाना खानुको लागि बोलाउँदैछ, त्यहाँ जाँदै खानाभन्दा पनि स्पेसल ढेँडो पश्चिमको दाइ हुनुहुन्छ, चिनजान भएको दाइ हुनुहुन्छ, त्यहाँ जाँदैछु। र जाडो कस्तो छ भनेर तपाईँलाई थाहा भइहाल्यो, मफलर यतातिर बाँधेको हेर्दाखेरि है चिसो छ, कान चिसो बनाएको छ, पानी पनि पर्नु खोज्दैछ। र यहाँ विशेष गरेर म्याक्सिमम् बच्चाबाट एप्लाई गर्ने, बच्चाको रातो पासपोर्टबाट आउने धेरै कोसिस गरिरहनु भएको छ। मैले त्यो बुझिरहेको छु साथीहरूलाई, एउटा बेल्जियम आउँदाखेरि त्यो भिडियो पनि बनाइदिउँ न त भनेर धेरै नै खोजिरहनु भएको छ, धेरै आउनु खोजिरहनु भएको छ। पासपोर्ट एप्लाई गर्दा पनि कसैको आएको छैन र बच्चाबाट एप्लाई गर्न चाहनेहरूको लागि म भिडियो यही भिडियोमा तपाईँलाई म भन्नेछु र भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला। र मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने इम्पोर्टेन्ट इन्फर्मेसन पाउनुको लागि चाहिँ सब्सक्राइब गरिहाल्नुहोस् है। म तपाईँलाई यही भिडियोमा चाहिँ देखाउनेछु, भन्नेछु। दुई चारवटा मेन डकुमेन्टहरू आवश्यक पर्दो रहेछ, खासै त्यस्तो आवश्यक पर्दैन रहेछ। र कहाँ जाने र त्यो डकुमेन्ट कसो गर्ने, के गर्दा बेस्ट र छिटो डकुमेन्ट कसरी बन्छ यहाँको भनेर म तपाईँलाई सबै चाहिँ दिनेछु, हेर्नु होला है। म चाहिँ अब दाइको रेस्टुरेन्टमै बोलाएको छ। अझ दाइहरूको रेस्टुरेन्ट चाहिँ स्पेसली शनिबार बन्द रहेछ। शनिबार बन्दको दिन पनि मेरै लागि भए पनि दाइहरूले ढेँडो बाटेर खुवाउने भनेर रेस्टुरेन्ट चाहिँ ओपन गरेको छ। पानी पर्न थाल्यो, अगाडि चर्च हो यो, दामी छ। यो रेस्टुरेन्ट वरिपरि चाहिँ हाम्रै नेपाली दाजुहरूले यही रेस्टुरेन्टमा कतिजना छ भने 4जना दाइहरूले काम गर्नुहुँदो रहेछ क्या। यही भित्र चिनेको दाइहरू, एकजना राई दाइ सेफै हुनुहुन्छ, उहाँसँग भेट्ने मौका मिलेको छैन, सम्भवतः आज मिल्छ कि। चाहिँ युनिभर्सिटी भएकोले गर्दाखेरि कलेजको सिजन हुँदो रहेछ। अब यति बेला डिसेम्बर जनवरीको पहिलो हप्तासम्म चाहिँ अहिले त कोठाहरू पाउने सम्भावना हुँदो रहेछ। स्टुडेन्टहरूले छोडेर जाँदो रहेछ, 6 महिने कोर्सहरू गर्ने, 7 महिने कोर्सहरू गर्ने, त्यो कोर्सहरू गरेर चाहिँ जाने गर्दो रहेछ क्या। अनि यति बेला चाहिँ काहीँ न काहीँ वरिपरिहरू विशेष गरेर कपल्सहरूलाई र स्टुडेन्टहरूलाई, बच्चा बेगरकोहरूलाई रुमहरू दिँदो रहेछ कि। त्यही भएर यताले चाहिँ पाउने सम्भावना चाहिँ छ।
अनलाइनबाट हेर्ने, तर लिङ्क चाहिन्छ यहाँ पनि। विशेष त तपाईँको लिङ्क छ भने चाँडै कोठा पाउनुहुनेछ है। हङ्ग्री I, यहाँ हङ्ग्री I हाम्रो सुसी रेस्टुरेन्ट पनि एकचोटि हल्लो गरेर जान्छु म है। यो वरिपरि थुप्रो सुसी रेस्टुरेन्ट छ। दाइको रेस्टुरेन्ट चाहिँ अलिक अगाडिपट्टि छ, आइपुगिहालेँ। जाडो छ, ज्याकेट हालेर छ सबैले, चिसो छ। वेदर बेस्ट त पोर्चुगलको जस्तो काहीँ पनि छैन है साथी वेदरको लागि चाहिँ। हुन त ऊ समरमा त अलिअलि घामहरू त लाग्छ, त्यही पनि मान्छे हिँड्ने यताबाट, म रङ हिँडिरहेको छु, मलाई फर्काउन सक्छ, म यताबाट लाग्यो है। रङबाट हिँड्नुहुन्न। कालीहरू पनि यता फाटाफुटुक देख्छु, घरहरू लुट्छ भन्छ त्यतातिर पनि कालीहरूले। दामी चिसो छ। के हो लगेन लगेन भनेको अब यहाँको भाषा बुझिनँ। अब नमस्ते तन्दुरी रेस्टुरेन्ट भने चाहिँ के इन्डियन कि नेपाली दुईमा एक त भइहाल्छ। सुसी हङ्ग्री I, यहाँ हाम्रो राई दाइहरूलाई पनि बोलाइ जान्छु है। सुसी हङ्ग्री I हाम्रो केजिन राई र हाम्रो एकजना राई सर हुनुहुन्छ, उहाँहरू संयुक्तको रेस्टुरेन्ट हो। छिरिदिन्छु ल एकचोटि। नाम के हो भनेर त?
नुन्का।
नुन्का के? रोका मगर। यता हेरेर भन्ने हो नि त। ए मलाई चिन्दैन तिमीले नि? म चिन्छु तिमीलाई।
चिनेछ नि, हामीले पोर्चुगलमा एकचोटि अङ्कललाई भेटेको होइन रेस्टुरेन्टमा गएर।
बिर्से बिर्से के सानो त कुकुर हुन्थ्यो। कति वर्ष भयो अहिले नानी?
8 वर्ष पुरा हुन्छ, 8 वर्ष पुरा हुन्छ।
ए नमस्ते। ए 8 वर्ष है। मिलाउ न लाउरे, भिडियोमा देखाउँदा केही फरक पर्दैन नि। ए त्यसो भए त न त कसैको आफ्नो सेक्रेट हुन्छ नि त। ल दाइले त आउनु बित्तिकै रेडी बनाउनु भएको छ, मलाई पर्खिरहनु भएको छ।
ढिलो आज।
ढिँडो ल स्पेसल्ली है। ल तिमी चाहिँ खान्नौ ढिँडो?
नाइ।
मन पर्दैन?
ना।
मन पर्दैन।
ल आज दाइको घरमै लोकल कुखुरा, ढिँडो, पोक, साग है। दाइलाई चाहिँ को कोले चिन्नुहुन्छ यसो हाई भनिदिनु होला। हामी दाइ पनि पोर्चुगल चाहिँ चाहिने खरलाई पो खाना आउनु यता हाम्रो भाउजू हुनुहुन्छ, ब्युटिफुल भाउजू।
नमस्ते।
यता हाम्रो चाहिँ फेरि फ्रेन्च आर्मी भेट्ने केटाहरूलाई के भनिदिन्छौ?
के भन्ने अब राम्रोसँग चाहिँ आफ्नो फिजिकल बेस बनाएर आउनुपर्छ।
अँ
अनि त्यसपछि आइक्यू क्वेसनहरू चाहिँ राम्रो हेर्नु पऱ्यो।
हेर्नु पऱ्यो।
इगल भ्यूहरूको आउँछ, म्याथमेटिकको एकदम दिमाग घुमाउनु पर्छ त्योमा चाहिँ।
भाइ पनि, भाइ पनि। यो अगाडिपट्टिको चाहिँ युनिभर्सिटी, विश्वबाट पढ्न आउने यो युनिभर्सिटी हो। अहिले चाहिँ यो रिपेयर गर्दैछ। यो चाहिँ 600 वर्ष पुरानो अरे कि। कुलेङ भेन कसरी पढ्ने भन्दैन फेरि। के भन्छ अरे?
कायु लेभल हुन्छ।
काउलु भेन। म त पढ्न आएन। ए ऊ इङ्ग्लिसमा पनि रहेछ नि त त्यहाँ। ऊ after 600 years is your knowledge carved in stone अरे। आमाम 600 वर्ष पुरानो है साथी हो। ल अब हामी चाहिँ भिजिट जाँदैछौँ दाइहरूसँग, यहाँ दाइ भाउजूसँग। यता हाम्रो फ्रेन्च आर्मी भाइ, अहिले हाम्रो इन्टरभ्यू आउँछ पछि पछि सब भाइहरूलाई जानकारी गराउनेछौँ। ल यो यतापट्टिको चर्च देखिरहनु भएको छ। यो चर्चमा चाहिँ कतिपय हामीलाई नेपाली लगायत अरूलाई पनि थाहा छैन कि यो चर्च चाहिँ फ्री हो है, पैसा तिर्नु पर्दैन। भित्र गएर तपाईँले क्यान्डलहरू बाल्न सक्नुहुन्छ, प्रे गर्न सक्नुहुन्छ र यहाँ लाइब्रेरीहरू सबै छ, भित्र अध्ययन गर्न सक्नुहुन्छ है। त्यही भएर आउनु होला, फ्री हो। यहाँ मान्छेले छिरेको छ, मान्छेले कतिपय नेपालीले चाहिँ पैसा तिर्नुपर्छ भन्ने लागेको छ, मलाई पनि थाहा थिएन। फ्रीमा आज छिर्यो। र यतापट्टिको यो चाहिँ यो चर्च चाहिँ बिहे गर्ने चर्च हो। यहाँ चाहिँ अब बिहे गर्दा मात्रै इन्ट्री हुने, भिजिट गर्नु पाउँदैन होला जहाँसम्म लाग्छ, तर यतापट्टि चाहिँ फ्री हो है। यो चाहिँ आएर भिजिट गर्नु होला। यो चाहिँ लुबेनमा अवस्थित छ। यति ठुलो चर्च हो, भित्र निकै मजाको छ। बाहिरको आवरण यो हो। ए अँ ए ए अँ यो चाहिँ पाठ पूजा गर्ने चर्च अरे। यो चाहिँ यतापट्टिको चाहिँ बिहे गर्ने चर्च अरे है। दाइहरूले भनिदिन्छ, घुमाउँदै हुनुहुन्छ, मलाई त थाहा थिएन। यहाँ चाहिँ जस्तै हामी बेल्जियममा आयो भने बेल्जियममा आउँदाखेरि एउटा कोर्स गर्नु पर्दो रहेछ यहाँको नीति नियमको विषयमा। त्यति बेला घुमाउनु ल्याउँदो रहेछ म्युजियम। के भन्दैन नि भिडियो खिच्दा त होइन? ए ल चर्च। ए अँ यहाँ ठुलो स्वरले बोलाउँदै डिस्टर्ब गर्नुहुन्न कि यहाँ अगाडि।
यहाँ तल चाहिँ जान मिल्छ कि मिल्दैन क्या?
डल्लै। भित्र तपाईँ यो चर्चमा छिर्नुभयो भने यो चाहिँ प्रे गर्ने चर्च हो। क्यान्डलहरू बाल्नु पाउनुहुन्छ। यहाँबाट हिटर बाल्दैछ तातो, क्या मजा आइरहेको छ। सबै माथि छौँ, स्टुडियोहरू हेर्न आउँदैछ। यति मजाको यहाँ। तपाईँले छिर्नु बित्तिकै यो एरिया देख्नु भएको छ। यो चाहिँ बाहिरको आवरण हो, यो सेम छ। तपाईँको यहाँ बुकहरू हुन्छ, यहाँको एन्सियन्टको विषयमा लेखेको हुन्छ। तपाईँले यहाँ बुकहरू किनेर पढ्नु पनि सक्नुहुनेछ है। थाहा छैन कतिलाई, मलाई पनि थाहा थिएन। जो अनुभवी छ यहाँ उहाँहरूसँग सोधेर चाहिँ हामीले भिडियो बनाउँदैछौँ। हामी चाहिँ यो लुभेनको एरिया एकदमै बेस्ट सिटी, यतातिर चाहिँ हामी जाँदैछौँ। यतातिर चाहिँ म्याक्सिमम् रेस्टुरेन्टहरू पाइन्छ अरे है। दाइहरू त यहाँ बसेर थुप्रै भइसक्यो। यहाँ घर किनेर, रेस्टुरेन्ट किनेर, गाडी किनेर दाइहरू यहाँ मस्ती गरेर जग बसेर गाडीको दाइहरू। र उहाँसँग लिङ्क गर्दैछु, म पनि बस्दैछु, हिँड्दैछु, सिक्दैछु। इन the फ्युचरमा बेल्जियम पो आइन्छ कि भनेर है। देखाउँछु जे छ त्यही तपाईँ इन्जोय गर्नु होला। जाडो चाहिँ जाडो छ, अलिकति त घाम नलागेको होला, वेदर चाहिँ कालो कालो घरहरू पिक्चरहरू देखिन्छ, मिलाएर हेर्नु होला। जे छ त्यही तपाईँलाई देखाउँछौँ हामी। हामी ग्रुपै जाँदैछौँ। यता पछाडि भाइहरू आउँदैछ, यता नानी मोमो सिटहरू यस्तो हुँदो रहेछ यताको चाहिँ।
यता
ए यताभित्र ल, यता पल्लो छेउमा रेस्टुरेन्ट। यो चाहिँ म काठमाडौँको ठमेल जस्तो लाग्दैछ ठाउँहरू चाहिँ, टक्क जताको त्यतै बाटो देखिने। ए ल, यो लाइनमा पनि मजाको रेस्टुरेन्ट रहेछ। यहाँ चाहिँ नेपालीको रेस्टुरेन्ट 4-5वटा रहेछ यो लाइनमा मात्रै। प्रायः सुसीहरू पनि पाइँदो रहेछ। हिजो यसो भिजिट त गरेको थिएँ मैले, देखाएको थिएँ यसो अलिअलि। आज शनिबार त प्रायः रेस्टुरेन्ट बन्द हो कि त खास किन मान्छे खुल्छ?
खुल्छ खुल्छ। अहिले चाहिँ ब्रेकको टाइम हो त्यो।
ब्रेक हो अहिले? ए अँ
यो पनि हाम्रो बाइक
ए हाम्रो नेपाल दाइकै हो यो पनि?
अँ
ए साकुरा, ल साकुरा सुसी बार पोर्चुगलमा पनि छ, यहाँ पनि रहेछ। अहिले चाहिँ ब्रेक टाइम भएर सबै घरतिर गएको छ, ब्रेकमा गएको छ रेस्ट गर्नलाई। अहिले फेरि कति बजी ओपन हुन्छ त यहाँ चाहिँ प्रायः दिउँसो चाहिँ?
5 बजीदेखि।
5 बजे?
अँ
ए पोर्चुगलमा 6 बजे।
सिधै।
ल यो समुराई सुसी है, हाम्रो नेपाली दाहरूकै रहेछ यो पनि समुराई। यो चाहिँ लुबेरमा चाहिँ सबै रेस्टुरेन्टहरू चाहिँ। ल यहाँ पनि, यहीँ पनि सुसी, अर्को सुसी। ए सुसी त दाइ लास्टै रहेछ त है।
त्यो लाइनमा धेरै
यु सुसी, यो त नेपालीको त होइन नि, अँ चाइनिजको।
चाइनिज।
ल यु सुसी चाहिँ बोर्डमा टक्क। यति एरियामै 4-5वटा सुसी रेस्टुरेन्ट भने चाहिँ सुसी त बेल्जियममा पनि लास्टै छ है। यी यतैपट्टि पनि रहेछ फेरि। ए आम्मामा, डेली सुसी अरे यो चाहिँ मुथाई। ल सुसी, सुसी, सुसीमा कामहरू त पाइन्छ जस्तो चाहिँ खोज्दाखेरि काहीँ न काहीँ त। ऊ त्यहाँ पनि सुसी नै दाइ फेरि सुसी बार।
सेफ कता हो? नमस्कार।
ए
उहाँ चाहिँ उहाँको सेफ हुनुहुन्छ।
नमस्ते हजुर। ए सुसी बारकै?
यो वाबी
ए ए यसो
यतिकै घुम्न गेम अलि एकछिन पछि जाने।
ए ल हुन्छ हस्। ए
यो भनेको पुरानो पुरानो रेस्टुरेन्ट।
ए अँ ए पुरानो रेस्टुरेन्ट हो यो सुसी बार। ल ठिक छ। भित्र पनि हाम्रो नेपाली दाजुभाइ जस्तो देख्छ। OBC sushi oriental food. Okay, 4-5वटा त रेस्टुरेन्ट रहेछ नि त यहाँ सुसीको मात्रै होइन?
यो दाइको रेस्टुरेन्ट ताजमहल, यो इन्डियन रेस्टुरेन्ट हो।
ए ए ए त इन्डियन रेस्टुरेन्ट चाहिँ
यो पनि त्यही सुसीवाला दाइकै।
ए इन्डियन आइटम खोलिदिनु भयो। अँ ए बाई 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 बाई।
आइसक्रिम खाने?
खाना आइसक्रिम
आइसक्रिम खाने?
कहाँ कहाँ पाउँछ? म किनिदिन्छु आइसक्रिम, म किनिदिन्छु तिमीलाई ल है। बिचरा साथी छुट्यो भनेर दाइलाई पछाएको। गाह्रै हुन्छ नि, साथी चाहिन्छ। हाम्रो युङ्काले यहाँ आइसक्रिम खाने अरे। आइसक्रिम पनि कत्रो कत्रो हो यो।
One in the cup, yeah? This one, vanilla. Huh? केमा? कोनमा? Yeah, in cone, yeah.
ए म दिन्छु भाइ, म दिन्छु, म दिन्छु, पर्दैन नानीको लागि एउटा के कता पैसा दिनु पर्ने होइन, नानीलाई के गर्ने पर्दैन, नानीलाई म दिन्छु।
होइन, म दिन्छु।
हामी अब फाल्नु छिटो बित्तिकै फाल्दा लौरे भएर मेरो चाहिँ रेड वाइनबाट बिदा हुँदैछ। तातो होइन भाइ, तातो छ है।
तातो जुस।
नेपालमा चाहिँ चिसो जुस हुन्छ, यहाँ चाहिँ बेल्जियममा चाहिँ तातो जुस हुने रहेछ। तातो जुस चाहिँ यहाँ पाउँदो रहेछ फेरि अगाडिपट्टि विथ मेन मार्केट। यो चाहिँ स्पेसल्ली क्रिसमसको टाइममा राख्दो रहेछ है, होइन?
क्रिसमसमा।
क्रिसमसमा जाडो छ नि त, जाडो छ, पानी पराएको छ, अगाडिपट्टि यस्तो छ।
युरोपभरिमा
बिहे गर्ने भए चर्च यहाँ छ, ठेक्का लिनु होला।
होइन।
लौरेसँग बिहे गर्ने भए चर्चमा आउनु।